अनि मसित हितोपदेश 25 अध्यायमा पल्टाउन सक्नुहुन्छ। हितोपदेश 25 अध्याय। अनि यो अध्यायबाट हामी हेर्दै आएका छौँ। अनि यहाँ चाहिँ हामीले हेर्दैछौँ बुझ्ने र सुहाउँदो बुद्धिको बारेमा, बुझ्ने र सुहाउँदो बुद्धिको बारेमा। अनि पहिला हामीले हेऱ्यौँ, अनि यहाँ दोस्रो दुईटा मूल बुँदाहरू हामीले राखेर हेर्दैछौँ। पहिलो चाहिँ यो थियो, अधिकारीहरूप्रति हुने बुझ्ने र सुहाउँदो बुद्धि, अधिकारीहरूप्रति हुने। अनि त्यसपछि चाहिँ छिमेकीहरूसित हुने अथवा अरूसित हुने त्यो बुझ्ने र सुहाउँदो बुद्धिको बारेमा हामी हेर्नेछौँ। अनि हामी अझ पनि यहाँ पहिलो मूल बुँदाको यहाँ अन्तिम भागतिर छौँ। अनि हामीले अस्ति हेऱ्यौँ यहाँ अधिकारीहरूप्रतिको यो बुझ्ने र सुहाउँदो बुद्धिको सवालमा। तेस्रो, अधिकारीहरूप्रति हाम्रा बुझ्ने र सुहाउँदो तरिका चाहिँ हामीले देखाउने कुरा, घमण्ड गर्नुहुने कुरा गर्नुहुन्न, आफूलाई उच्च स्थानमा ठुलो ठाउँमा राख्न खोज्नु हुँदैन भन्ने कुरा हामीले हेऱ्यौँ। नत्र भने हामीले हाम्रा आँखाहरूले देखेका शासकको सामु हामी चाहिँ होचाइने कुरा गरेको यहाँ छ, 25 अध्यायको 6 र 7 पदहरूले। अनि त्यसपछि हामी यहाँ हेर्नेछौँ, त्यसैले यहाँ घमण्डी र देखावटी गर्नेहरू चाहिँ नम्र पारिने कुरा हामीले यहाँ 7 पदमा हेऱ्यौँ। अनि अब 15 पदमा हामी यो हेरौँ। 15 पदमा चाहिँ यो देख्छौँ, हामीसित सहनशीलता र नम्र जिब्रो हुनुपर्छ। यहाँ शासकहरूसितको सवालमा हो, हामीसित सहनशीलता र नम्र जिब्रो हुनुपर्छ। 15 पद यहाँ हेर्नुहोस्, हितोपदेश 25:15 यहाँ भनेको छ, रिसाउनुमा ढिलो गर्नाले शासकलाई मनाउन सकिन्छ, अथवा सहनशील हुनेले चाहिँ शासकलाई मनाउन सकिन्छ। अनि भनेको छ, अनि कमलो अथवा कमलो वचनले अथवा नरम जिब्रो भनेको छ, अङ्ग्रेजमा सफ्ट टङ, हड्डी पनि तोडिदिन्छ। अनि त्यसैले यहाँ सहनशीलताको कुरा छ, रिसाउनुमा ढिलो भनेर यहाँ नेपालीमा अनुवाद भएको छ। अनि नरम जिब्रो अथवा कमलो वचन, यो रिसाउनमा ढिलो भन्ने अथवा सहनशील हुने कुरा चाहिँ हिब्रूमा कस्तो अर्थ लाग्ने शब्द हो भने लामो नाक भन्ने अर्थ लाग्छ। त्यो रिसाउनुमा ढिलो, लामो नाक, लामो नाक। अनि अर्को चाहिँ लामो मुख भएको भन्छ। यसैबाट यो अर्थ आयो होला। अब रिसाउँदाखेरि कतिपय सास छिटो छिटो फेरिन्छ नि नाकको प्वालद्वारा, होइन? अनि लामो नाक, अनि अब अनुहार पनि छिटो जलिहाल्छ, त्यसैले लामो मुख भएको, रिसाउनमा ढिलो, अलि सहने खालको कुरा भनेको। लामो मुख राखेर रिसाउनुमा ढिलो भएर चाहिँ प्रार्थना गर्ने अधिकारीको लागि, होइन, अगुवाको लागि, अनि हुन दिने, अनि खोजी गर्ने कुराहरूमा बुझ्न खोज्ने अनि बोल्ने, है, अनि त्यसरी गर्ने कुरा गरेको, सहनशील हुने। अनि दानियल र उनका साथीहरू चाहिँ यसरी व्यवहार गरेका थिए। दानियल 2:2 जब राजाबाट चाहिँ हतारसित एउटा आदेश आयो र धम्की आयो, सबै बुद्धिमानी मानिसहरूको काटमार। अनि तब त्यहाँ संसारका बुद्धिमानी मानिसहरूको कुराकानी हेऱ्यो भने, यो कसरी यस्तो हुन सक्छ, होइन, यो त देवी देवताहरूले मात्रै, ईश्वरहरूले मात्रै जान्न सक्छन्, कसैले पनि यसरी मागेका थिएनन्, के के भन्छन्। तर दानियल र उनका साथीहरू चाहिँ नम्र भएर, शान्त भएर त्यहाँ सामना गरेको कुरा हामी देख्छौँ, है, हतार नगरी अनि बुद्धिमानी तरिकाले त्यसपछि प्रार्थना गर्न गए अनि प्रभुले सहायता दिनुभयो। त्यसैले कुनै अगुवा र अधिकारीसित अलि प्रेस गर्ने अथवा खस्रो हुने, रुखो हुने परमेश्वरको तरिका कहिले पनि होइन। यहाँ चाहिँ भनेको छ सहनशील हुनुपर्छ भनेर, यो शासकको सम्बन्धमा हो। अनि त्यसपछि भनेको छ नरम जिब्रोले चाहिँ हड्डीलाई भाँचिदिन्छ भनेर, तोडिदिन्छ। हड्डीको बारेमा सोच्नुहोस्, हड्डी अचम्मको कुरा हो, सजिलै यो भाँच्दैन।
होइन? अनि अलिकति हल्का भाङ्गिन पनि सक्छ होइन डाक्टर प्रशान्त? भन्नाले भाङ्गिन पनि सक्छ केही भन्नाले अब तर भाँचिन्छ, तर कडा छ खास, होइन? अनि त्यसरी नै कुनै शासक अगुवालाई मनाउनु चाहिँ जटिल हुन सक्छ, होइन? अब विशेष गरी अलि कम सुन्ने खालको हो भने या आधिकारिक स्थानमा रहेकोले अलि अप्ठ्यारो हुने पक्ष रहेको पनि हुन्छ, होइन? तर हामीले चाहिँ सहने, सहनशील हुने अनि त्यसपछि चाहिँ नरम जिब्रोले चाहिँ यहाँ बोल्ने, नम्र शब्दहरू, किनकि हड्डी कडा छ तर बाँच्न त सकिन्छ, बाँच्न नसक्ने त होइन। अनि त्यसैले सहने अनि नरम जिब्रोले यसरी हामीले अधिकारी अगुवासित व्यवहार गर्यौँ भने त्यो शासक चाहिँ खुल्ला बन्न सक्छ, होइन? त्यसले गर्दा अनि फराकिलो बन्न सक्छन् अनि मनाइन सक्छन्, है। तर आलोचना गर्ने अनि विरोधमा बोल्ने, अलि विपरीत हुने अनि त्यस्तो गरेर चाहिँ त्यो परमेश्वरको कुरा त्यहाँ बन्दैन, पुरा हुँदैन। अनि यही तरिका हामीले पनि अपनाऔँ, केवल यो संसारको अगुवा र अधिकारीहरूसित मात्रै होइन, तर हाम्रा राजा र राजकुमार परमेश्वर र येशू ख्रीष्टसित पनि हामी चाहिँ सहने भन्नाले अब परमेश्वरले केही गल्ती गर्नुभएर त होइन, तर परमेश्वरको यो मार्गहरूमा हामी सहनशील हुने अनि नम्र जिब्रोले चाहिँ प्रभुसित चाहिँ हामी बिन्ती गर्दै जियौँ भने प्रभुले विजयहरू दिनुहुनेछ। अनि त्यति मात्रै होइन, पवित्र जनहरू र पापीहरूको सम्बन्धमा पनि हामीले चाहिँ सहनुपर्छ अनि नरम जिब्रोले चाहिँ हामीले तरिकाहरू अपनाउनु पर्छ। तब चाहिँ पापीहरू पनि आखिर चाहिँ होइन मनाइन सक्छन् अनि प्रभुमा जितिन पनि सक्छन् मुक्तिमा। कतिपय हामीले कडा तरिकाले आफ्नै हिसाबले अब कडा कुरा पनि हामी अवश्य नै भनिदिनुपर्छ, तर कतिपय हामी सहन अब नसकेर हामीले कडा खस्रो तरिकाले भन्यो भने झन् कुरा चाहिँ पछारिन सक्छ। तर नरम जिब्रोले प्रभुमा रहेर सहँदै हामीले चाहिँ पापीहरूसित पनि यसरी मनाउनु पर्छ। अनि अब दोस्रो मूल बुँदामा हामी अघि बढ्नेछौँ। पहिलो चाहिँ अधिकारीहरूसितको यो बुझ्ने र सुहाउँदे बुद्धि हामीले हेरेका थियौँ। अनि दोस्रो चाहिँ हामी अरूहरूसित हुने बुझ्ने र सुहाउँदो बुद्धि, अरूहरूसित हुने बुझ्ने र सुहाउँदो बुद्धि। अब अगुवाहरू अधिकारीहरूसित हामीले फरक फरक कुराहरू हेऱ्यौँ। अब चाहिँ अरूसित पहिलो चाहिँ हाम्रा छिमेकीहरूसितका हामी कुराहरू हेरौँ, हाम्रा छिमेकीहरूसित। अनि यहाँ 8 पदमा पहिला हामी हेर्नेछौँ छिमेकीहरूको सवालमा हामी बुझ्ने हुनुपर्छ। 8 पद हामी बुझ्ने हुनुपर्छ। यहाँ यसरी भनेको छ, झगडा गर्नलाई हतारसँग ननिस्क, नत्र यसको अन्त्यमा तिम्रो छिमेकीले तिमीलाई शर्ममा पार्यो भने तिमी के गर्छौ त? हतार गरेर झगडा नगर्नु भनेको छ, किनकि छिमेकीले चाहिँ तिमीलाई शर्ममा पार्न सक्छ अनि तिमी अब के गर्ने त्यसपछि चाहिँ। अनि यो चाहिँ के कुरा गरेको भने कुनै वस्तुको बारेमा चाहिँ मजाले नबुझ्ने होइन, प्रश्न गरी नजानिकन चाहिँ हतारसित यहाँ झगडा गर्ने कुरा गरेको हो, है, कुरा नबुझिकन होइन। अनि कतिपय चाहिँ हामी हतार गर्न सक्छौँ कुनै अवस्थामा नि, किनकि हाम्रो यो स्वभावमा कस्तो पनि छ भने हामी चाहिँ हिरो हुन चाहन्छौँ होइन। अब ठुलो के हिरो त नभए पनि कुनै अवस्थामा म चाहिँ समाधान गर्नेवाला, म हिरोइन हिरो हुन्छु भनेर अलि खास गरी अलिकति रोकेर समय लिएर कुरो बुझ्नुपर्ने, तर हामी चाहिँ हतार गर्छौँ। हाम्रो पाप स्वभाव पनि हो, हिरो हिरोइन हुने त्यस्तो खालको मात्रै होइन। हामी धीरज धर्दैनौँ, अल्छी हुन्छौँ अनि अलि होसियारी नभएर चाहिँ हामी त्यतिकै बोलिहाल्छौँ अनि निष्कर्ष दिइहाल्छौँ। अनि हामीले त्यसरी गर्नु हुँदैन। यदि हामीले त्यसरी गऱ्यौँ भने नि, यो चाहिँ यस्तो हो नि, यो हो भनेर हतारसित निस्केर झगडा गऱ्यो भने अनि छिमेकीले चाहिँ अनि तपाईँले यो बुझ्नुभयो कि छैन होइन, वास्तविक चाहिँ यो यस्तो छ के भन्यो भने हामी चाहिँ शर्ममा पारिन्छौँ भनेर भनेको।
त्यसैले नबुझिकन प्रश्न गरी कुरा चाहिँ थाहा नगरिकन त्यतिकै निस्केर हतारसित निष्कर्ष दिने, न्याय गर्ने त्यसरी चाहिँ नगर्नु भनेर यहाँ भनेको। प्रभुमा हामी पहिला कुराहरू होसियारीसँग अनि प्रश्न गरी हामीले चाहिँ बुझेर चाहिँ कुराहरूसित व्यवहार गर्नुपर्छ, तब चाहिँ असर हुनेछ अनि उहाँको महिमा हुनेछ। अनि छिमेकीहरूको सवालमा अर्को हेरौँ है, 9 र 10 पदहरूमा हामी होसियारी र बुद्धिमानी हुनुपर्छ। 9 र 10 यहाँ यसरी भनेको छ, तिम्रो छिमेकीसँग नै तिमीले आफ्नो मामलाको तर्क गर अनि आफ्नो गुप्त कुरा अरू कहाँ प्रकट नगर, नत्र त्यसले जसले त्यो कुरा सुन्ला त्यसैले तिमीलाई शर्ममा पार्ला र तिम्रो बदनाम हटेर नजाला। ओके, अनि यहाँ चाहिँ के भनेको भने व्यक्तिगत कुरा यहाँ दुईजनाको बिचमा के छ, नमिल्ने मिलाउनु पर्ने होइन, त्यो कुरा चाहिँ छिमेकीसित त्यही सम्बन्धित व्यक्तिसित चाहिँ व्यवहार गर भनेर यहाँ भनेको हो। अनि अर्को कहाँ त्यो गुप्त कुरा अथवा व्यक्तिगत कुरा चाहिँ प्रकट नगर भनेर भनेको छ होइन। अब हामी यसमा यो याद गर्न सक्छौँ, यो हामी बुझ्दैनौँ कि कुनै व्यक्तिसित अलि अप्ठ्यारो कुरा छ भयो, अरूसित अथवा अरू अरू नभनौँ, तर कुनै व्यक्तिसित यो बाँड्नु नै हुँदैन भनेर परमेश्वरको वचनले निषेध गरेको भन्ने चाहिँ हामी बुझ्दैनौँ होइन। आफ्नो श्रीमती, श्रीमान या कुनै आत्मिक व्यक्तिसित आत्मिक सहायताको लागि बाँड्न सकिन्छ, तर व्यक्तिगत रूपमा कायम राख्नुपर्छ, फैलाउनु हुँदैन होइन। तर आखिर चाहिँ मुख्य गरी चाहिँ हामीले त्यो सम्बन्धित व्यक्तिसित चाहिँ मिलाउनु पर्छ भनेको। नभए हामीले यो व्यक्तिसँग यो कुरा गर्छौँ, यो व्यक्तिसँग मेरो यस्तो कुरा छ होइन, अनि ए तपाईँसित पनि, अनि यो व्यक्तिसित मेरो यस्तो कुरा छ होइन, तपाईँसित पनि यो व्यक्तिसित मेरो कुरा यस्तो छ भन्दै भन्दै जाँदा चाहिँ अब दिक्क लाग्न सक्छ। अनि अर्कोले चाहिँ भन्न सक्छ अनि मिलाउनुहोस् न, अनि त्यसपछि चाहिँ शर्माउँछ, तिम्रो बदनामी चाहिँ हटी नजाला, त्यो नराम्रो त्यस्तो गवाई भन्छ भनेको आफ्नै। अब तपाईँले चाहिँ अर्को व्यक्ति यस्तो यस्तो छ मेरो यो व्यक्तिसित, यो व्यक्तिलाई एक प्रकारले डाउन गर्न खोजिराख्नु भएको थियो होला, तर आफू चाहिँ डाउन भइरहेको छ। अनि अलि बुझ्नेले चाहिँ तपाईँ चाहिँ गल्ती गरिराख्नु भएको छ, मिलाउनुहोस् न त्यो व्यक्तिसित होइन। त्यसैले भनेको मतलब भने बाँड्दै बाँड्नु हुँदै हुँदैन भनेको त होइन, तर बाँडेको बाँडेकै बाँडेको बाँडेकै अब कहिलेसम्म बाँड्ने होइन, त्यो व्यक्तिसित चाहिँ मिलाउनु पर्छ नि प्रभुमा रहेर वास्तविक त्यस्तो तरिकाले, नत्र भने तपाईँको शर्म हुन्छ, बदनामी हुन्छ, अनि त्यो हड्डी नजाल्दा है, अनि कुरा मात्रै गर्ने यो व्यक्ति त्यो व्यक्तिसित, तर कहिले पनि नमिलाउने। अनि डाक्टर रन कम्फर्ट भन्ने प्रचारक हुनुहुन्छ, जसद्वारा प्रभुले म गएको त्यो बाइबल कलेज सुरु गर्नुभयो। उहाँ चाहिँ एउटा मण्डलीमा जानुभएको थियो, उहाँ सुसमाचार प्रचारक हुनुहुन्छ। अनि त्यो मण्डलीमा हुने क्रममा चाहिँ डिकनहरूले चाहिँ उहाँलाई बोलाउनु भएछ एउटा घरमा, अनि बसाउनु भयो। अब के होला, डाक्टर कम्फर्टले चाहिँ अलि होइन के होला जस्तो उहाँलाई लागेछ। अनि डिकनहरूले चाहिँ कुरा गर्न थाल्नुभयो हाम्रो पास्टरको बारेमा होइन, अनि कुरा गर्न थाल्नुभयो। अनि डाक्टर कम्फर्टले चाहिँ एकछिन एकछिन रोक्नुहोस् भन्नुभयो। उहाँले चाहिँ त्यहाँ डिकनहरूको अगाडि फोन झिक्नुभयो अनि पास्टरलाई डायल गर्न थाल्नुभयो। अनि भन्नुभयो, यहाँ डिकनहरूले मलाई बोलाउनु भयो अनि तपाईँको विषयमा कुरा गर्नलाई, अब कस्तो कुरा हो थाहा भएन, अनि म चाहिँ सुन्नेवाला छैन भनेर डिकनहरूको अगाडि कुरा गर्नुभयो, राख्नुभयो अनि जानुभयो है। अनि अब कहिले पनि कुरा गर्न सकिँदैन फेरि भनेको त होइन, तर सम्बन्धित व्यक्तिसित चाहिँ मिलाउनु पर्छ। यो व्यक्ति त्यो व्यक्ति भन्दै त्यो गुप्त कुरा अरूलाई प्रकट गर्दै हिँड्यो भने त्यो चाहिँ परमेश्वरको तरिका हुँदैन अनि उन्नति हुँदैन, आफ्नो उन्नति पनि हुँदैन है। अनि अर्को हेरौँ छिमेकीसितको सवालमा 16 र 17 पदहरूमा हामी आत्मा संयमी हुनुपर्छ, हामी आत्मा संयमी हुनुपर्छ। 16 र 17 पदहरू यहाँ यसरी भनेको छ, के तिमीले मह पाएका छौ? तिम्रो लागि जति काफी छ त्यति मात्र खाओ, नत्र यसले अगाएर तिमीले यसलाई उके लौला, उल्टी गर्ला भनेको। मह राम्रो हो होइन, त्यो अर्कै खालको मह बाहेक होइन, सामान्य मह राम्रो हो, तर पनि त्यो भर्ता त नखाऊ भनेको होइन, भर्ता खायो भने उल्टी आउँछ भनेको है। अनि त्यसपछि यहाँ भनेको छ, अब यो 17 पदसँग चाहिँ यो जोडिएको कुरा हो। यहाँ हेर्नु 17, आफ्नो छिमेकीको घरमा घरिघरि नजाऊ, नत्र ऊ तिमीसँग वाक्क भएर तिमीलाई घृणा गर्ला। गर्छ नै भनेको होइन, त्यो सम्भावना छ है। अनि त्यसैले यहाँ हेरौँ, राम्रो कुरा मह जस्तो हनी हामीले चाहिँ आत्मा संयमी तरिकाले लिनुपर्छ। अब खानेकुरा सामान्य कुरामा पनि अथवा खानेकुरा मात्रै होइन, असल कुरा पनि हामीले आत्मा संयमी भएर चाहिँ यहाँ काममा लाउनुपर्छ भन्ने कुरा यहाँ बताएको छ। जीवनका सामान्य र राम्रा कुराहरू बढ्ता गर्यो भने त्यसमा पनि नराम्रो कुरा आउन सक्छ भनेको। अनि असल कुरा आत्मा संयमी तरिकाले हामीले काममा लग्यौँ भने अझ असल हुन्छ है। अनि अङ्ग्रेजीमा चाहिँ व्याकरण चाहिँ मिल्दैन, तर भन्छ यो गुड कुरा चाहिँ गुडर हुन्छ, गुडर बेटर जस्तो गुडर। आत्मा संयमी तरिकाले हामीले काममा लाएमा। त्यसैले यहाँ सुन्नुहोस् है, एउटा छिमेकीको घरमा जानु पनि सामान्यतया चाहिँ मह जस्तो हुन्छ, राम्रो कुरा हो होइन। छिमेकी भन्नाले अब अविश्वासी छिमेकी मात्रै नसोचौँ, विश्वासी छिमेकी अथवा विश्वासी जनहरू अथवा जो भए पनि अब जानु अब खुसी लाग्छ होइन, आएमा मनोहर छ, तर बढ्ता गऱ्यो भने त्यो नराम्रो हुन सक्छ भनेको। खास गरी पारिवारिक सदस्यहरूको बिचमा पनि आफ्नो व्यक्तिगत समय चाहिँ चाहिन्छ, श्रीमान श्रीमतीको बिचमा पनि हो होइन। अब हामी सँगै बास गर्छौँ, तर समयहरू चाहिन्छन् पति पत्नीलाई पनि व्यक्तिगत समयहरू, विशेष गरी प्रभुसित होइन, त्यो हामीले हुन दिनुपर्छ, अलिक कायम राख्नुपर्छ। अनि हामीले सँगै बसेका छिमेकीहरू र या सँगै कोठामा होइन कतै बसेकाहरूसित पनि हामीले बढ्ता गर्नदेखि चाहिँ अलि ख्याल गर्नुपर्छ, आफ्नो समयहरू दिनुपर्छ। छेउछाउमा हामी सँगै बास गरे पनि, किनकि मान्छेहरूसित गर्नुपर्ने कुराहरू छन्, भ्याउनु पर्ने कुराहरू छन्, समयहरू चाहिन्छन्। त्यसैले हामीले त्यो ख्याल गरेर अनि बढ्ता गइरहने गर्नदेखि चाहिँ, अनि हामी बस्न बेकार गर्न जाँदाखेरि पनि अलिक बढ्ता समय बस्नुदेखि पनि हामीले ख्याल गर्नुपर्छ है। बढ्ता बस्नु अब कति ठिकै होला, 2-3 घन्टा ठिकै होला, 2 घन्टा होइन, तर 3, 4, 5 घन्टा बसेको बसेकै गऱ्यो भने अब हाँस्ने पनि अब कम कम हुँदै जाला होइन। अनि अब त्यसैले बढ्ता नगर्ने राम्रो कुरा हो, नराम्रो भनेको होइन। अनि फेरि यो प्रेम नभएर होइन, होइन, वास्ता नभएर होइन, तर जीवनका सामान्य र सुहाउँदो तरिकाहरू यही हो भनेर भनेको है। अनि त्यसैले त्यो हामी देख्छौँ। अनि 4 मा चाहिँ हामी हेरौँ छिमेकीहरूको सवालमा सुहाउँदो र बुझ्ने कुराहरू हामी हेर्दैछौँ, बुद्धि। अनि 18 पद, हामी होसियारी र ठिक वास्ता देखाउने हुनुपर्छ। हामी होसियारी र ठिक वास्ता देखाउने हुनुपर्छ। यहाँ 18 पदमा यसरी भनेको छ, जसले आफ्नो छिमेकीको विरोधमा झुटो गवाही दिन्छ, यो एउटा मुङ्ग्रो तरवार र तिखो काँड हो। ओके, अनि यहाँ केही कुराहरू हामी विचार गरौँ। अब छिमेकी भन्नाले फेरि यहाँ अविश्वासी छिमेकी मात्रै नसोच्नु, सँगै बस्ने हामी नजिक छेउछाउमा रहेकाहरू सितको कुराहरूमा पनि हामीले यहाँ कुराहरू हेर्नुपर्छ है, सँगै बस्नेहरू। अनि यस्तो छ, हामी नजिक बस्यौँ भने नि अथवा सँगै बस्यौँ भने त्यो व्यक्तिको बारेमा हामी अझ थाहा गर्छौँ, सामान्य कुराहरूदेखि लिएर राम्रा कुराहरू अनि त्यति राम्रा नभएका कुराहरू पनि हामी थाहा गर्छौँ सँगै बसेपछि होइन। अनि त्यस्तो हुँदा हामीलाई यस्तो परीक्षा पनि हामी कहाँ आउन सक्छ है।
वास्तविक कुराभन्दा अलिक बढ्ता भनिदिने यो व्यक्तिको बारेमा, होइन? अथवा मेरो व्यक्तिगत लागेको कुरा अलिकति मेरो व्यक्तिगत तरिकाले अलिक भङ्गाएर चाहिँ कुराहरू भनिदिने, होइन? किनकि मलाई यो व्यक्तिको बारेमा अझ बढी थाहा छ। तर हामीले होसियारी हुनुपर्छ भनेर भनेको, आफ्नो छिमेकीको विरोधमा झुटो गवाई अलिक विपरीत बढ्ता अर्कै अर्कै भनिदियो भने त्यो चाहिँ एकदम चोट पुर्याउने कुरा हुन्छ भनेर भनेको। किनकि टाढाबाट पनि हामीले आक्रमण गर्न सक्छौँ, तर छेउछाउमा रहेर नि आक्रमण गर्यो भने त्यो धेरै दुख्छ, होइन? अनि पीडा को कुरा हुन्छ। यहाँ तिनवटा के भनेको छ यहाँ हेर्नुहोस्, यसरी व्याख्या गरेको छ है। यहाँ 18 पदमा छिमेकीको विरोधमा यस्तो त्यस्तो भन्यो भने यहाँ भनेको छ एउटा के हो रे, मुङ्ग्रो। मुङ्ग्रो भनेको अब क्लब होइन, लठी जस्तो होइन, हिर्काउने चिज हो है। अनि तरवारले चाहिँ के गर्छ, काट्ने कुरा हो। अनि त्यसपछि तिखो काँडले चाहिँ के गर्छ, छेड्ने कुरा हो है। त्यसैले हिर्काउने, काट्ने अनि छेड्ने कुरा हुन्छ झन् नजिकबाट, अनि त्यो चाहिँ धेरै चोट पुर्याउँछ भनेर भनेको। अनि त्यसैले हामी नजिक छेउछाउमा बसेकाहरूसित यो त्यो भन्दै अलि बढ्ता भनिदिने, अलि भङ्गाएर भनिदिने, अलि शारीरिक कुराहरू यहाँ छिराएर भनिदिने, त्यस्तो गर्दा चाहिँ धेरै यो चोट लाग्ने कुरा हुन्छ भन्ने हामी यहाँ देख्न सक्छौँ। अनि अब यहाँ अरूसितको हामी यो सुहाउँदो बुझ्ने बुद्धिको कुरा गर्दा अब दोस्रो यहाँ हेरौँ है। पहिलो चाहिँ छिमेकीहरूसित भनेर हामीले हेऱ्यौँ, अनि यो दोस्रो मूलबुदाको दोस्रो हो, हामीले सहायता र सेवा पुर्याउने खोज्नेहरूसितका कुराहरू हामी हेरौँ। हामीले सहायता र सेवा पुर्याउन खोजेकाहरूसित हामीले केही सेवा चाहिँ पुर्याउन खोजेका छौँ फलानासँग अथवा सहायता दिन खोजिरहेका छौँ, उनीहरूसित हामीले चाहिँ कस्तो सुहाउँदो या बुद्धिको तरिका अपनाउनु पर्छ भन्ने कुरा हामी 11 र 12 पदमा पहिला हेरौँ। 11 र 12 पदमा मिल्ने शब्द र बुद्धिमानी हप्की चाहिन्छ। मिल्ने शब्द र बुद्धिमानी हप्की। यहाँ 11 पद हेर्नुहोस्, यहाँ भनेको छ ठिकसँग अथवा अङ्ग्रेजमा चाहिँ फिट भनेको छ, फिटली। नेपालमा पनि भन्छ नि होइन, यो पेन्ट चाहिँ अलिक फिट भयो भन्छ, सुट चाहिँ फिट भयो भनेर होइन, ठ्याक्कै मिलेको भनेको होइन। त्यसरी ठिकसँग अथवा फिटली भएको शब्दको कुरा गरेको। अनि भनेको छ मिल्ने तरिकाले बोलिएको शब्द चाहिँ चाँदीको चित्रहरूमा, यहाँ हिब्रू पनि अङ्ग्रेज पनि त्यो अर्थ लाग्छ, चित्रहरू भनेर भनेको छ, पिक्चर्समा राखिएका सुनका स्याउहरू जस्तो हो। ओके, त्यसैले यहाँ हेर्नुहोस्, चित्र छ, चाँदीको छ चित्रहरू, अनि त्यसमा चाहिँ सुनको स्याउको चाहिँ त्यहाँ घाँसिएको छ है। त्यो कुरा गरेको, यो मिल्ने वचन चाहिँ यस्तो छ भनेर है। अनि अर्को यहाँ रोचक कुरा चाहिँ के छ भने यहाँ शब्द त्यो जुन ठिकसँग छ नि यहाँ अथवा मिल्ने त्यो शब्द चाहिँ पाङ्ग्रा, will भनेको पाङ्ग्रै हो होइन, पाङ्ग्रामा भएको शब्द भनेको छ यहाँ हिब्रूमा चाहिँ पाङ्ग्रा, विलमा होइन। अनि शब्द चाहिँ पाङ्ग्रासँग के सम्बन्ध छ भन्दाखेरि चाहिँ हामी यसरी बुझ्न सक्छौँ। पाङ्ग्रा कस्तो आकारमा छ? गोलो छ होइन, चार कुनाको हुँदैन, चार पाटे होइन, चार कुनाको हुँदैन। अनि पाङ्ग्रा राम्रोसँग गुड्छ। यदि यो त्रिभुजको आकार अथवा चार होइन, हजुर त्यो होइन, त्यो भएको भए एकदम गाह्रो हुन्थ्यो होइन, राम्रोसँग गुड्दैन, टङ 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 गर्दै जान्छ। तर त्यो ठिकसँग मिल्ने शब्द चाहिँ पाङ्ग्रा जस्तो स्विङ यसरी गुड्छ होइन। अनि त्यो फरक फरक पाङ्ग्राको ठाउँ चाहिँ ठिक ठिक यसरी छुँदै छुँदै गुड्दै जान्छ भनेको होइन। सजिलो गरी अभ्यस्त भएर चाहिँ त्यहाँ उचित तरिकाले बोल्ने कुरा गरेको, के चाहिँ बोल्ने अनि कहिले कुन तरिकाले बोल्ने, पाङ्ग्रामा जस्तो गुड्दै यहाँ जान्छ भनेर अनि सुहाउँदो छ भनेर यहाँ भनेको।
त्यसैले हामीले ठिक समयमा ठिक तरिकाले ठिक कुरा भन्यौँ भने यो चाहिँ के जस्तो छ भने कुन फलफुलको कुरा छ यहाँ? स्याउ सबैलाई मनपर्छ होला होइन, अनि विशेष गरी फुजी होइन। तर छ नि अब फुजी स्याउ खास गरी यो बगैँचामा टिपेर खाएको जस्तो हुँदै हुँदैन। फुजी त जाओस् जाओस् भन्ने जस्तो हुन्छ। बगैँचामा टिपेर खानुभएको पनि होला अवश्य कतिले होइन। अनि के अरे म पनि पहिला अमेरिकामा एक दुईचोटि एकचोटि त्यहाँ बगैँचामा गएर त्यो रुखमा पुरै पाकिसकेको त्यो टिपेर खाँदाखेरि चाहिँ स्याउ त यस्तो हुँदो रहेछ भन्ने जस्तो लाग्यो। तर धेरै मिठो छ स्याउ होइन। त्यसैले शब्द पनि त्यस्तै छ हुन्छ भनेर भनेको। यहाँ स्याउहरू भनेको छ, त्यसरी मिठासपूर्ण छ भनेर भनेको है। अनि त्यसपछि चाहिँ कुन दुईटा चिजहरूको कुरा गरेको छ? सुन र चाँदी। सुन र चाँदी महँगो छ अनि त्यसरी नै मूल्यवान छ है, ठिकसँग बोलिएको शब्द चाहिँ। अनि त्यसपछि चाहिँ के पनि हामी याद गर्न सक्छौँ भने अब चाँदीका या चित्रहरूमा चाहिँ सुनका स्याउहरू यहाँ गाँसिएको छ भने एकदम सुन्दर छ है, मूल्यवान मात्रै होइन सुन्दर छ अनि सुहाउँदो छ भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। अनि सुन र चाँदी सँगसँगै जान्छ। अनि त्यसरी नै यहाँ हामीले त्यो सुहाउने र सुन्दर कुरा यहाँ देख्न सक्छौँ। तर यो एउटा कुरा विचार गर्नुहोस्, सुहाउँदो तरिकाले ठिकसँग बोल्नेमा हप्की नदिने त होइन है, हप्की नदिने कारण चाहिँ यो अर्को पद हेर्नुहोस्, अब 12 पद ठ्याक्कै पछाडिको पदमा चाहिँ हप्कीको कुरा हुन्छ है। त्यसैले अब मिल्ने शब्द बोल्नेमा चाहिँ सधैँ अब हामीले के नसचाउने नसम्झाउने अलि एकदम चिप्लो घस्ने जस्तो कुरा मात्रै गरेको त्यो मिल्ने शब्द भनेको होइन। सुहाउँदो तरिकाले तर हप्की पनि हुन्छ भन्ने यहाँ 12 पदमा हेरौँ हामी। बुद्धिमानी हप्की 12 पदमा यसरी भनेको छ, आज्ञा पालन गर्ने अथवा आज्ञाकारी हुने कानको निम्ति सुधार्नलाई हप्काउने बुद्धिमान मानिस चाहिँ सुनको कुण्डल र चोखो सुनको गहना जस्तो हो। गहना जस्तो हो रे हप्की चाहिँ होइन। ठ्याक्कै त्यो मिल्ने गरी बोल्ने कुरा छ, त्यसपछि हप्की पनि आयो है सँगै। सधैँ नरम नरम तरिकाले हुन्छ नि, भइहाल्छ नि, हुन्छ हुन्छ होइन, ठिक छ, के हुन्छ र, त्यसरी भन्ने मात्रै त होइन है। अनि तर ठिक समयमा ठिक तरिकाले। तर यहाँ एउटा कुरा त भनेको छ, कस्तो हप्की भनेको छ 12 पदमा? जस बुद्धिमान मानिसको हप्की अथवा बुद्धिमानी हप्कीको कुरा गरेको है। अनि भनेको मतलब चाहिँ अब जरङ्ग रिसाएर त्यो हप्काउने त्योभन्दा कुरो छ होइन, कुरो चाहिँ प्रार्थनामय तरिकाले हेरिएको छ होइन। अनि समयमा चाहिँ अनि सुहाउने तरिकाले चाहिँ त्यो व्यवहार गर्दै चाहिँ हप्काएको है, हप्की होइन, बुद्धिमानी मानिसको हप्की अथवा बुद्धिमानी हप्की। तर चाहिने ठाउँ र समयमा चाहिँ कुरामा त्यो हप्काएको भन्ने कुरा हामी देख्छौँ। हप्की कसलाई मनपर्छ? कोही छैन, कसैलाई मन पर्दैन होइन, कसले हप्की। तर हप्की चाहिँ के जस्तो छ भनेको छ? हजुर, सुनको कुण्डल र के अरे निखुर सुनको गहना जस्तो। कसलाई गहना मनपर्छ? दाजुभाइहरू पनि जेम्स हात उठ्दै थियो। अनि तर गहना चाहिँ सिँगार्ने, सुन्दर बनाउने हो। अनि त्यसैले अब हप्क्याइँदा होइन, सम्झाइँदा चाहिँ खासै मन पर्दैन, तर कसलाई चाहिँ त्यो राम्रो हुन्छ भने सुन्ने कान, आज्ञाकारी हुने कानलाई चाहिँ त्यो राम्रो हुन्छ। तपाईँलाई खास सिँगारिदिन्छ त्यसले होइन। अब कतिपय हप्की हुँदा सब पर्फेक्ट तरिकाले होइन नआउन सक्छ, अलि माथि तल हुन सक्छ, तर हामीले चाहिँ त्यो लियो भने हामीलाई चाहिँ खास सिँगार्ने, असल सुधारिदिने त्यस्तो कुरा चाहिँ मिल्नेछ है। त्यसैले पहिला देवीर अङ्कलले भन्नुभएको थियो नि, हुन त उहाँले पनि सुनिदिनुहुन्छ होइन, अनि तर उहाँले यसरी सोच्नु भएको भनेर कसले मलाई हप्काउँछ, मैले चाहिँ त्यो व्यक्तिले चाहिँ मलाई सुनको टुक्रा दिएको जस्तो मैले चाहिँ मान्छु भनेर होइन। अनि त्यसैले यहाँ मिल्ने शब्द अनि बुद्धिमानी हप्की होइन, कुरा चाहिँ ठिकसँग बुझेर त्यहाँ सुधार्ने हप्काउने कुरा हामी यहाँ देख्न सक्छौँ। अनि अब अर्को हेरौँ। त्यसैले हामीले सहायता दिन खोजेको सवालमा, सेवा पुर्याउन खोजेको यो सवालमा हामी हेर्दैछौँ। हामी विश्वासयोग्यता साथ हामीले कुरा गर्नुपर्छ, विश्वासयोग्यता साथ कुरा गर्नुपर्छ। 13, 14 र 19 पदहरूबाट हामी हेर्नेछौँ। विश्वासयोग्यता साथ कुरा गर्नुपर्छ। हामीले सहायता दिने हो भने है, ठिकसँग सेवा पुर्याउने हो भने। 25:13 पद हामी हेरौँ। यहाँ भनेको छ, विश्वासयोग्य दूत चाहिँ उसलाई पठाउनेहरूका निम्ति कटनीको समयमा हिउँको चिसो जस्तै हो, किनकि उसले आफ्ना मालिकहरूको मनलाई शीतल पार्छ। अङ्ग्रेजमा रिफ्रेस भनेको छ, पारिदिन्छ। त्यसैले एउटा यहाँ विश्वासयोग्य दूतको कुरा हामी देख्छौँ। खास गरी नि कटनीको समयमा हिउँ पर्नु चाहिँ राम्रो कुरा होइन, होइन। तर यो चाहिँ के कुरा गरेको भने होइन, अब कटनीको समयमा काम परिश्रममा धेरै के अरे खटिन्छ, पसिना निस्किन्छ होइन, तिर्खा लाग्छ। अनि त्यतिखेर शीतल हावा अथवा शीतल चिसो कुरा खानु या त्यहाँ हुनु चाहिँ धेरै राम्रो लाग्ने कुरा हो है। अनि त्यही कुरा गरेको हो। यदि हामीले के कामको लागि पठाइएको छ भने एउटा दूत भन्दाखेरि चाहिँ सन्देश पनि बोकेको हुन्छ, तर त्यति मात्रै होइन, के काम पनि पुरा गर्ने सवालमा त्यस्तो हामीले दूतलाई सम्झन सक्छौँ। यदि त्यो पठाइएको दूतले चाहिँ भनिएको कुरा होइन अनि गर्नुपर्ने कुराहरू ठिकसँग पुरा गर्यो भने एकदम शीतल दिन्छ भनेर भनेको। अनि यस्तो होइन कि भयो कि अब भयो कि होइन, अब कहिले हुन्छ, त्यस्तो होइन। तर जे को लागि पठाइयो, हेल्प मागियो, त्यो कुरा स्विङ, अब नेपालीमा चाहिँ स्विङ स्विङ भन्दैन अरे, तर त्यो स्विङ स्विङ पुरा गरिदियो भने त्यो भनिएकै कुरा होइन, अनि त्यसो गर्यो भने त्यो कामको लागि पठाइएकाहरूलाई चाहिँ शीतल हुने कुरा हुन्छ भनेको। तिर्खा लाग्दा हिउँको चिसो जस्तो है, कटनीको समयमा पसिना निकालिएपछि चिसो पानी पिएको जस्तो। अनि यहाँ 14 पद हेर्नुहोस्, तर यो चाहिँ विश्वासयोग्य होइन है। 14 पद हेर्नुहोस्, यहाँ भनेको छ, झुटो दानको विषयमा घमण्ड गर्ने मान्छे चाहिँ वर्षा बिनाका बादलहरू र बतास जस्तो हो। अनि झुटो दानको विषयमा घमण्ड गर्ने मान्छे, यो चाहिँ के भनेको हो भने होइन, म के दिन्छु भन्छ अथवा पुरा गरिदिन्छु होइन, तर नगर्ने होइन, तर घमण्ड त गर्छ भन्नाले अङ्ग्रेजमा चाहिँ ठुलो बिग ठक्कर भन्छ, कुराकानी गर्नमा चाहिँ धेरै अभ्यस्त सिपालु अनि धेरै कुराहरू गर्न सक्छन्, तर पुरा चाहिँ गर्दैन। त्यो चाहिँ झुटो दानको विषयमा घमण्ड गर्ने कुरा गरेको, कुरा चाहिँ गर्ने यो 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 त्यो त्यो भन्दै, तर कहिले पनि दिन्छु भनेको कुरा दिँदैन, पुरा गर्छु भन्ने कुरा पुरा गर्दैन। अनि त्यस्ताहरू चाहिँ यस्तो छ अरे, बादलहरू जमेको छ, पानी पर्ला पर्ला के हुन्छ कि, अनि पानी पर्दैन होइन, अनि बतास पनि चल्छ, के होला के होला, तर खासै हुँदैन। अनि बाइबलले चाहिँ दोस्रो पत्रुस 2 अध्याय र यहूदाको पुस्तकमा झुटा शिक्षकहरू पनि त्यस्ता छन् भनेर भनेको छ, पानी नदिने बादलहरू है, बतासले हट्ने त्यस्तो बादलहरू भनेको छ। कहिले पनि आत्मिक आशिष र प्रभुका कुराहरू चाहिँ ठिकसँग दिइरहेको हुँदैन, तर होला कि होला कि भन्ने तरिकाले चाहिँ भइरहेका छन्। त्यसैले हामी त्यसो गर्नु हुँदैन। अब खास गरी हाम्रो सबैको स्वभाव चाहिँ यो हो, कुरा गर्न सजिलो छ, कतिपय त आँट पनि मिल्छ काम अगाडि, तर वास्तवमा चाहिँ त्यो काम पुरा गर्नलाई चाहिँ धेरै अल्छीपन हामीमा आउन सक्छ है। यसरी यसो गर्छु त्यो गर्छु अनि यो हुन्छ है भन्दै कुराहरू चाहिँ धेरै अगाडि बढाउने, किनकि के बढेको जस्तो पनि फिलिङ आउँछ कि भन्दा, तर वास्तवमा चाहिँ त्यसरी गर्छु दिन्छु भनेको कुरा चाहिँ नगर्ने, त्यो चाहिँ भएन है। त्यसैले अब शीतल पार्ने त्यो विश्वासयोग्य दूत जस्तो भएन। अनि 19 पदमा हेर्नुहोस्, विश्वासयोग्य नहुनु चाहिँ यो पीडाको कुरा हुन्छ बन्छ। विश्वासयोग्य नहुनु पीडाको कुरा बन्छ। यहाँ 19 पद हेर्नुहोस् त, यहाँ हेर्नुहोस् भनेको छ, विपत्तिको समयमा विश्वासघाती मान्छेमाथि भरोसा पर्नु चाहिँ भाँचिएको दाँत र जोर्नीबाट फुस्केको खुट्टा जस्तो हो। अनि यहाँ हाम्रो माझमा दुईजनाको चाहिँ दाँतको अलि ठुलो समस्या पनि यहाँ अनुभव गरेर आउनुभएको छ हैन, धेरै गाह्रो छ है दाँतको समस्या। अनि जोर्नीबाट फुस्केको त्यो खुट्टाले हिँड्न खोज्नुहोस्, मेरो अनुभव त खासै छैन, कति गाह्रो होला, टेक्न खोज्दा दुख्ने होइन। अनि त्यो दाँतको समस्या हुँदा टोक्न खोज्दाखेरि चाहिँ कति दुख्छ है, फेरि यो घोच्ने खालको दुखाइ हुन्छ। अनि त्यसरी नै के खाँचो पर्यो, तर विश्वासयोग्य नभएको विश्वासघाती मान्छेमाथि भरोसा राख्नु चाहिँ त्यस्तो छ भनेर भनेको दुख्छ अनि पीडा हुन्छ, किन पुरा हुँदैन, कहिले हुन्छ भन्ने कुरा हुन्छ भनेर यहाँ भनेको, पीडा दिन्छ भनेर, दुःख दिन्छ विश्वासयोग्य नहुने ले चाहिँ। त्यसैले यहाँ बाब जोन्स या सिनियर प्रचारकले चाहिँ यसरी पनि भन्नुभयो अङ्ग्रेजमा चाहिँ, the greatest ability is dependability. त्यो अबिलिटी दुईटा आयो, सबभन्दा ठुलो क्षमता अबिलिटी चाहिँ डिपेन्डेबिलिटी भनेर, डिपेन्डेबल भनेको चाहिँ भर पर्दो हुनु, त्यो चाहिँ सबभन्दा ठुलो क्षमता हो भनेर। अब मसित यो ट्यालेन्ट छ त्यो ट्यालेन्ट छ, त्योभन्दा भरपर्दो हामी छौँ कि छैनौँ है। केही कुरा राख्यो भने के पीडा हामी दुःख दिन्छौँ कि हामी पुरा गर्छौँ, अनि त्यो कुरा हामी देख्छौँ। अनि यहाँ हेरौँ अर्को, हामीले उचित तरिकाले हाम्रो वरिपरि भएकाहरू कहाँ चाहिँ वास्ता पुर्याउनु पर्छ, उचित तरिकाले वास्ता पुर्याउनु पर्छ। 20 पद यहाँ यसरी भनेको छ, जाडो महिनामा लुगा खोसिदिने मानिस र सोडामाथि हालिएको सिरका जस्ता हुन्छन्, दुखी मनको सामु गीत गाइदिने मानिस पनि यस्तै हुन्छ। त्यसैले यो नसुहाउँदो तरिकाले व्यवहार गर्ने कुरा गरेको हामीले त्यो हेर्दैछौँ नि, बुझ्ने र सुहाउँदो बुद्धि होइन। अब कोही चाहिँ पीडामा छ, दुःखमा छ, तर हामी गाइरहेका छौँ भने त्यो सुहाउँदैन होइन। अनि त्यो चाहिँ के जस्तो छ अरे या, जाडो समयमा लुगा खोसिदिने मानिस, अब न्यानोको लागि चाहियो तर त्यो हामीले तानिदिने होइन, झन् त्यो व्यक्तिलाई त जाडो भयो, त्यो जसबाट चाहिँ त्यो लगियो खोसियो होइन। अनि त्यसपछि चाहिँ यहाँ के भनेको छ, सोडामाथि हालिएको सिरका। अनि सोडा र सिरका चाहिँ यसरी बुझेका छौँ, त्यो दुईटा चिज मिसायो भने एकदम त्यो फिज्ने, त्यो बबलहरू हुने अनि हुने, त्यसरी नमिल्ने त्यस्तो दुईटा चिज हो है। अनि भन्नाले त्यो झ्याउ दिने, सँगै राम्रोसँग के भन्ने होइन, तर नमिल्ने त्यस्तो रिएक्सन चाहिँ हुन्छ। अनि त्यसरी नै हामी कोही दुःखमा छन् भने हामी गाउनु भएन, अलिक खुसी भएको जस्तो गर्नु भएन, त्यो चाहिँ परमेश्वरको सुहाउँदो त्यो बुद्धि मानी तरिका होइन।
विवाहको दिन चाहिँ हामी कस्तो हुनुपर्छ? हुन त सबैजना नै खुसी नै देखिनु भयो होला, खुसी हुने हो। फेरि विवाहको त्यस्तो अवसरमा चाहिँ अलि स्याड देखिने होइन, अनि फेरि त्यस्तो दुःख लाग्दो हुँदाखेरि चाहिँ अलिक केही नभएको जस्तो हल्का रूपले हाम्रो स्वभावको मूर्खताले गर्दा हामीले त्यसरी गऱ्यौँ भने त्यो चाहिँ सुहाउँदो हुँदैन। रोमी 12:15 के भनेको छ? आनन्द मनाउनेहरूसित आनन्द मनाऊ अनि दुखीहरूसँग चाहिँ दुःख मान भनेर, दुखी हो भनेर त्यहाँ भनेको छ सँगै। अनि त्यसैले हामीले त्यो सुहाउँदो तरिकाले चाहिँ त्यसरी व्यवहार गर्नुपर्छ। अनि दुःख मनकाहरूको अगाडि चाहिँ हामी ह्याप्पी भएको जस्तो गर्नु चाहिँ त्यो परमेश्वरको कुरा होइन। अनि यहाँ 25 पद हेर्नुहोस्, 25 पद, टाढा देशबाट असल समाचार दिने कुरा, टाढा देशबाट असल समाचार दिने कुरा। यहाँ 25 पदमा यसरी भनेको छ, तिर्खाएको मनको निम्ति चिसो पानी जस्तो हुन्छ, टाढा देशबाट आएको शुभ समाचार त्यस्तै हुन्छ। टाढा देशबाट आएको शुभ समाचार होइन, तिर्खाएको मनको निम्ति चिसो पानी कति राम्रो लाग्छ होइन, अथवा तिर्खाएको या प्राण भनेको छ। अनि त्यसरी नै टाढा देशबाट आएको यहाँ शुभ समाचार। अनि हाम्रो यो विवाहको प्रक्रिया हुने क्रममा पनि यस्तो अनुभव हुन्छ जस्तो लाग्यो होइन। कतिपय चाहिँ के होला कसो हुन्छ भन्दा अब राम्रो खबर मिल्ने कुरा आउँछ भने टाढा देशबाट आएको शुभ समाचार जस्तो हामीलाई शीतल पार्ने, हाम्रो यहाँ केही फिक्री लाग्ने त्यस्तो मनमा पनि त्यस्तै सहायता मिल्छ होइन। तर अब त्यसरी नै हामीले चाहिँ या ठिक समाचारहरू टाढै देशबाट चाहिँ हामीले अरू कहाँ पुर्याउने चाहिँ हुनुपर्छ। अब यसमा चाहिँ हामीले येशू ख्रीष्टको सुसमाचार पनि अवश्य सम्झन सक्छौँ होइन। तर सुसमाचार एउटा टाढा देशबाट जस्तै हो, स्वर्गीय देशबाट होइन। अनि यो संसारका हराएकाहरूलाई चाहिँ कहाँ हो कहाँ हो जस्तो लाग्छ, तर येशू ख्रीष्ट यो संसारमा आउनुभयो अनि हामीलाई सुसमाचारको सन्देश दिनुभएको छ। त्यो टाढा देशबाट चाहिँ भएको सुसमाचार हामीले चाहिँ अरू कहाँ पुर्याउनु पर्छ। तर अरू यी आत्माहरू चाहिँ कस्तो अवस्थामा हुनुपर्छ अरे यहाँ भनेको छ अगाडिपट्टि, कस्तो प्राण, तिर्खाएको प्राण होइन। तिर्खाएको व्यक्तिलाई चाहिँ यो चाहिँ शीतल पानी, चिसो पानी जस्तो हुन्छ। त्यसैले हामीले टाढा देशबाट सुसमाचार पुर्याउने क्रममा होइन उहाँहरूलाई चाहिँ कहाँको जस्तो लाग्छ, हामीले चाहिँ उहाँहरूको आत्मा चाहिँ तिर्खाउनलाई पनि हामीले तयार पारिदिनुपर्छ। यदि साँच्ची नै उहाँहरूलाई चाहिँ शुभ समाचार भन्ने हो भने येशू ख्रीष्टको मृत्यु, गराई र पौडी उठाई हामीले कसरी तिर्खा लाग्ने बनाउन सक्छौँ हराएकाहरूलाई? कसरी? हाम्रो ईश्वरीय गवाईद्वारा हामी पृथ्वीका नुनहरू बनेर, नुन खाएपछि त तिर्खा लाग्छ नि होइन। अब सधैँ सिकाएको सिकाएकै, प्रचारेको प्रचारेको त्यो गर्नुपर्छ, त्यो मात्रै नभएर हाम्रो वास्ता, प्रेम अनि साथसाथै वचन, ती कुराहरूद्वारा अनि कसरी एउटा पापी आत्मा चाहिँ तिर्खाउन सक्छ? प्रेम वास्ता सहित पापको बारेमा चाहिँ हामीले बताइदिनुपर्छ, उहाँहरूको खाँचोको बारेमा है। त्यहाँ आफ्नो तिर्खा पनि एक प्रकारले महसुस गरिरहेका हुँदैन। जब हामीले 10 आज्ञा परमेश्वरको पवित्र नियमलाई उहाँहरूलाई दिन्छौँ, एक एक गरी सम्झाउँछौँ, बुझाउँछौँ, अनि उहाँहरूले चाहिँ आफ्नो खाँचो देख्नुहुन्छ अनि तिर्खा लाग्न थाल्छ। त्यसपछि त्यो येशू ख्रीष्टको सुसमाचार एउटा चिसो पानी, जिउँदो पानीको रूपमा उहाँहरूले लिन सक्नुहुनेछ है। त्यसैले यी कुराहरू हामी देख्न सक्छौँ। अनि म एउटा मात्रै बाँडेर यहाँ आज टुङ्गो गर्नेछु। खास गरी मैले चाहिँ यो अध्याय चाहिँ टुङ्गो गर्न चाहेँ किनकि यहाँ अलिक ग्याप हुने भएकोले। तर कतिपय चाहिँ आज यो हप्ता अलि विवाहको यो मुडमा पनि हुन पनि सक्नुहुन्छ कि भोजको मुडमा होइन। त्यसैले अब यहाँ अब 26मा हामी गरेर, अब धेरै त बाँकी रहेको त छैन, तर हामी यहाँ 26मा हामी यहाँ टुङ्गो गर्नेछौँ। अनि त्यसैले यहाँ 26मा चाहिँ हामी यो देख्छौँ, हामी आफूदेखि होसियारी हुनुपर्छ, आफूदेखि होसियारी हुनुपर्छ। 26 हेर्नुहोस्, दुष्टको सामु झुक्ने धर्मी जन चाहिँ फोहोर मुहान र दूषित के जस्तै हो? धारा जस्तै हो। यो चाहिँ के भनेको हो, होइन? अब हामी यहाँ विश्वासयोग्य हुनुपर्छ कुराहरू गर्नमा, यो यसमा रहेर विश्वासयोग्य दूत हामी हेऱ्यौँ, होइन? अनि कुरा मात्रै गर्ने, त्यो घमण्डी झुटो दानको बारेमा घमण्ड गर्ने त्यस्तो हुनु हुँदैन, कुरा मात्रै गर्ने। अनि अब बाँचेको दाँत फुस्केको खुट्टा जस्तो हुनु हुँदैन, त्यो हेऱ्यौँ। अनि ठिकसँग सुहाउँदो तरिकाले वास्ता देखाउनु पर्छ, रुने ठाउँमा रुने, रमाउने ठाउँमा रमाउने, टाढा देशबाट या असल समाचार ल्याउने, शुभ समाचार। तर यहाँ हामी देख्छौँ होइन, धर्मीजन चाहिँ झुक्ने रे अथवा दुष्टको सामु झुक्ने धर्मीजन, होइन? यो चाहिँ यो भनेको या यो केच गर्नुहोस् है, दुष्ट मान्छे छ अनि हामी दुष्ट संसारको माझमा हामी जिरहेका छौँ। अनि साँचो मुक्ति पाएकाहरू चाहिँ एउटा गवाही हो, एउटा मुहान हो, एउटा धारा हो। तर हामी सम्झौता गर्छौँ, होइन? पापमा चुक्छौँ अनि चुकिरहन्छौँ, अनि अलिक गम्भीर तरिकाले पनि हामी झुक्छौँ भने, लड्छौँ भने हामी चाहिँ कस्तो मुहान बन्छौँ भने येशू ख्रीष्टको जिउँदो पानी दिने मुहान होइन, तर के जस्तो मुहान रे? फोहोर मुहान, 26 पद, अनि दूषित धारा जस्तो छ। मैलाहरू, होइन, माटो मैलाहरू मिसिएको त्यस्तो धारा, होइन? त्यहाँबाट कसरी पिउन सक्छ र, होइन? सुन्दै हुनुहुन्छ? कसरी पिउन सक्छ र, होइन? त्यो फोहोर मुहानबाट अनि दूषित धाराबाट, है, फोहोर पारिएको धाराबाट सकिँदैन। त्यसरी नै हामी होसियारी भएनौँ भने येशू ख्रीष्टले पनि भन्नुभयो, नुन चाहिँ नुनिलो हुन छोड्यो भने काम लाग्दैन, संसारकारले पनि त्यस्तै कुल्चिमिल्ची पार्दै जान्छ अनि न ज्योति दिन्छ न नुन दिन सक्छ, है। अनि त्यसैले हामी दुष्टहरूको सामु हामी जिरहेका छौँ प्रियजनहरू, हामी होसियारीसँग बुद्धिमानीसित निर्णय गरौँ, हिँडौँ, नत्र भने हामी फोहोर मुहान अनि दूषित धारा जस्तो बन्छौँ, काम नलाग्ने। अनि संसारकाहरूले मभन्दा फरक के छ र यो व्यक्तिको, होइन? अनि झन् प्रभुको बदनामी हुने कुरा हामीले चाहिँ गर्न सक्छौँ, महिमा गर्नु सट्टा। अनि म अन्त्यमा भन्न चाहन्छु, तपाईँहरू विवाहमा निमन्त्रणा पाउनुभयो अनि यहाँ रहेकाहरू सबैजना विवाहमा आउनुभएको थियो, होइन? तर अर्को विवाहको निमन्त्रणा पनि छ, जुन विवाह चाहिँ वास्तवमा चाहिँ यो संसारका सबै विवाहहरू चाहिँ छाया मात्रै हो, अनि वास्तविक त्यो ठोस विवाह चाहिँ हाम्रो परमेश्वरसितको हो। निमन्त्रणा छ तपाईँलाई, अनि सब भोज तयार पारिएको छ। हिजो पनि तयार पारिएको थियो होला, होइन? अलि थिएन, मिठो त थियो, होइन? अब त्यो हिजै बिहायो, अनि सब भोज तयार पारिएको छ। येशू ख्रीष्ट स्वर्ग छोडेर उहाँ आउनुभयो यो धरतीमा, अनि तपाईँको सबै पाप लगेर उहाँले उठाएर लैजानुभयो, कलवरी क्रुसमा आफ्नो बहुमूल्य रगत बहाउनु भयो, अनि त्यसपछि मृत्युलाई जित्नुभयो। सबभन्दा उच्च उच्च स्थानमा उहाँ अहिले हुनुहुन्छ। उहाँले यो सभा हेरिराख्नु भएको छैन र हेरिराख्नु भएको छ, होइन? उहाँले निम्त्याउनुहुन्छ, आओ। अनि उहाँले वस्त्र दिनुभएको छ। पहिलाको समयमा त्यो विवाहको वस्त्र लगाएर जानु पर्थ्यो, अनि त्यो चाहिँ लगाउनु पर्छ तपाईँले। येशू ख्रीष्टलाई मेरो आफ्नै प्रभु र मुक्तिदाताको रूपमा चाहिँ मन फर्काएर पश्चाताप गरेर, होइन, विश्वास गर्नुपर्छ। अनि तपाईँहरूले चाहिँ अस्ति भएको त्यो विवाह जुन असल थियो परमेश्वरको इच्छामा, त्योभन्दा ठुलो विवाहमा चाहिँ तपाईँ सहभागी हुनुहुनेछ। येशू ख्रीष्टसित अनन्तसम्म तपाईँले जिउँदो मुक्तिको पाप क्षमा पाएको त्यो सम्बन्धमा तपाईँ आउनुहुनेछ। त्यसैले प्रभुले सहायता दिनुभएको होस्। यहाँ रहेका एक एकलाई, हराएकाहरू र प्रभुका जनहरूलाई प्रार्थना गरौँ। परमेश्वर पिता, सहायता दिनुभएको होस् यी सब कुराहरूमा। अनि तपाईँले बुद्धिमानी र सुहाउँदो सुहाउँदो बुद्धिका मार्गहरू यहाँ हाम्रो लागि राखिदिनु भएको छ। अनि यो टाढा छैन, हामी कतै माथि उच्च उच्च स्थानमा हामी पुग्नु पर्दैन, न गहिरो गहिरो ठाउँमा। जसरी मुक्तिको अनुग्रहको यो उपाय येशू ख्रीष्ट हाम्रो नजिकै छ, हृदयले पक्रन सक्ने गरी तपाईँ नजिक आउनुभएको छ अनि आफूलाई उपलब्ध गराइराख्नु भएको छ। यस घडीमा पनि सहायता दिनुभएको होस्। तपाईँका यी मार्गहरू थाहा थिएन, थाहा छैन भन्नु होइन, तर तपाईँको हर समय हामी यी मार्गहरूमा सचेत भएर ठिक कदमहरू हामी एक एकले चाल्न सकौँ मण्डली रूपमा पनि। अनि हराएकोहरूको हृदयमा पनि काम गरिदिनुहोस्, उहाँहरूको समाज खोलिदिनु भएको होस्, तपाईँको सामर्थ्यले नयाँ जन्मका कामहरू गरिदिनु भएको होस्। तपाईँमाथि भरोसा राख्दछौँ। यी सबद्वारा केवल तपाईँको महिमा भएको होस्। धन्यवाद चढाउँदै हामी वचनको भाग यहाँ राख्दछौँ। तपाईँतिर हेर्दै प्रार्थना गर्दछौँ प्रभु येशूको नाममा, आमेन।